के छ, कस्तो छ सोध्नलाई मात्रै रिक्वेस्ट पठाएको हो क्या मैले।
होइन, केही पनि छैन, ठिकै नर्मल्ली हो, सबै ठिकै छ।
होइन भए पनि
म त ठ्याक्कै ब्रड ओपन गरेको, सबैजना आएर कमेन्ट कुदाउनु भयो है। अनि कमेन्ट कुदाउने बित्तिकै जस्तो भयो नि साथी भनेको एउटा साथी नै हुँदो रहेछ। अनि मलाई त कस्तो नमजा लाग्यो नि, मैले म्यासेज गरिहालेँ तपाईँलाई, तपाईँको म्यासेज नै गएन। अनि पछि मैले कसलाई सोध्ने कसलाई सोध्ने भनेर मैले भोटिनीलाई जोड्न खोजेको, भोटिनी त फेरि अन्ली फ्रेन्ड गरेर राखेको रहेछ, भोटिनीलाई जोड्न मिलेन। अनि फर्काउलाई जोडेर सोधेको मैले। अनि अमर सिंहमा छु भन्दै हुनुहुन्थ्यो, घर जान लाउनु भएको छ, गाडी चाहिँ त्यस्तो भएको तर मान्छे सबै ठिक हुनुहुन्छ भन्यो। अनि फेरि आशिकाको स्टोरी हेरेँ मैले फेरि।
अँ।
अनि आशिकाको स्टोरी हेरेँ, अनि मलाई त कस्तो एउटा जे भयो नि साथी भनेपछि साथी नै हुँदो रहेछ क्या, नमजा पनि लाग्यो। अनि के भयो होला, कसरी यो मान्छे कस्तो होला, घरमा को को थियो गाडीमा, सोध्न पाए हुन्थ्यो सोध्न पाए हुन्थ्यो भनेको म्यासेज चेक गरिरहेको थिएँ, म्यासेज आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि भनेर चेक गरिरहेको थिएँ। ठ्याक्कै म्यासेज पनि आयो, फेरि तपाईँलाई ब्रोडमा पनि देखेँ है। घाउचोट त काहीँ केही लागेको छैन नि?
अहिले चाहिँ सुईको
अब गाउँबाट बामा आउनुभएको थियो, अब बाला अलिकति यहाँ गाला सुन्ने यहाँ काटे।
सुईको
अनि कसैलाई अलिकति खुट्टा अलिअलि चोट लाग्छ सानो सानो, मलाई चाहिँ अलिकति हातमा स्क्र्याच भएको छ।
अब हिँड्दैन
श्रीमती पनि ठिकै छन्, दिदी सासू पनि ठिकै छन्, सबै ठिकै छ।
म हिँड्ने नहिँड्ने भनेर त पुग्नु जानु त बस्नु।
गाडी चाहिँ अलिकति अगाडिको भाग काचाकुचुक भयो।
केही छैन बाजे, मान्छेलाई दिन नलाओस् ऋण लाओस् भनिन्छ। गाडी भनेको मान्छे सही सलामत भएपछि गाडी भनेको फेरि फेरि पनि गर्न सकिन्छ होइन। मेन भनेको कुराहरू अब तपाईँहरू सबैजना सही सलामत हुँदो रहेछ, त्यही नै ठुलो कुरा हो। अब तपाईँको पनि हातमा अलिकति भएको छ अरे भन्ने सुनेको थिएँ, केयर गर्नु होला। बाबु त ठिक छ?
ठिकै छ, यहाँ त बच्चा लिएर गएको थिएन, हामी आफै आफै गएको थियौँ, छजना घुम्नको लागि पुम्दी पुम्दी फर्किने बेलामा आएको।
भोलि चेक गराएर आउँछ।
तपाईँ आफै ड्राइभ गर्नुभएको थियो?
अँ।
त्यही त मैले ठ्याक्क हेरेँ, हेरेपछि मलाई नमजा लाग्यो कि अनि कहाँ कसरी कुरा गर्ने होला फिल भइरहेको थियो। ठ्याक्कै फर्काउसँग सोधिहालेँ, फर्काउले यस्तो यस्तो भयो भन्यो। अनि फेरि आफूलाई सुन्न नपाइकन कस्तो अलगै भइरहेको थियो कि फेरि जे भने साथी भनेको साथी हो भनेर। अनि एकचोटि सोध्न पाए हुन्थ्यो भनेको, फेरि तपाईँको म्यासेज पनि आएन, अनि लाइभ पनि आउनु भएन। अनि फेरि अब भ्युरसिप कोहीले के भनेन कोहीले के भनेन, आफूलाई सुन्न नपाइकन फेरि के हो कि जस्तो फिल भयो क्या।
एकचोटि चेक गराउनु जान्छु, डक्टरले के भन्छ अनि त्यसपछि पुडी गरेर थुप्रो
अनि तपाईँले हात देखाउनु भएन डक्टरकोमा?
मैले देखाएको छैन, मलाई त सानो स्क्र्याच हो, यहाँ लाइभमा देखाउन मिल्छ किनकि नि यति मात्र स्क्र्याच केही पनि भएन मलाई त।
भने पनि केयर गर्नु बुवालाई पनि दिदीलाई।
एयरब्यागले गर्दाखेरि त्यस्तो खासै टाउको ठोकिँदैन क्या।
देखाएको भयो उहाँ।
यो चाहिँ पोखरामै भएको हो?
पोखराको पुम्दी पुम्दी हो क्या त्यो स्तुपानिर छेउको पार्किङ ओह्रालोमा उकालोमा।
Okay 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 okay. त्यही त म त थाहा पाउनु बित्तिकै ब्रड खोल्ने बित्तिकै कुरा भइहाल्यो, कुरा हुने बित्तिकै म्यासेज गरिहालेको। अनि मोबाइल पनि चेक गरेर आएँ, रिप्लाई आउँछ कि आउन होला, आउँछ कि आउन होला, आउँछ के भयो होला के भयो होला के भयो होला, कसलाई सोधौँ कसलाई सोधौँ, कसैले उठाउँदैनन्, कसलाई सोध्ने। Welcome back cc. अनि त्यसपछि फेरि धन्दा आज फर्काउले उठायो मुनाले।
ए।
अनि फेरि मुनालाई सोधेको, म त यहाँ बाहिर छु मुना, मैले कल गर्न पाइनँ, मिल्दैन, एकचोटि सोध न भनेको। अँ मेरो कुरा भएको थियो अनि यसो यसो भन्थ्यो भनेर भन्यो होइन।
अब मलाई त केही पनि भएन क्या, तर मनमा अनगिन्ती नराम्रो कुराहरू मात्रै खेलिरहेको क्या।
अब यस्तो हुन्छ बाजे, हुन्छ, स्वाभाविक नै कुरा हो त्यो हुनु होइन। अब तपाईँले के भनेर चित्त बुझाउनु भन्नु, गाडी मात्रै भएको त्यहाँ त्यत्रो मान्छे भित्र हुँदा पनि मान्छेलाई केही नहुनु भनेको त एउटा राम्रो पोइन्ट हो नि त त्यो पनि। अब दुई चार दिन भयो गाडी किनेको, गाडी त्यस्तो भयो नराम्रो फिल हुन्छ। अब त्यत्रो भित्र फ्यामिली थियो, फ्यामिलीलाई त्यस्तो तलमाथि केही भएको नि हामीले केही भन्न सकिन्थेन र सकिन्थेन नि त। त्यही भएर अब गुड भाइबमा गुड पोइन्ट लिएर सोच्नु होइन, त्यो ब्याड त भइ नै हाल्छ होइन। त्यो वेतिर नजानु, गुड वेतिर जानु, राम्रो पोजिटिभ सोच्नु। अब भित्र केही भएको भयो नि आफूले चित्त बुझाएरै बस्न पर्थ्यो, सबै फ्यामिली तपाईँ हुनुहुँदो रहेछ, सबै फ्यामिली हेर्नु त त्यो वे पनि त हो नि। धन्दा केही भएन, गाडी मात्रै गयो, के भयो सिसी एक्सिडेन्ट भएको त्यही।
श्रीमती आमा बुवा दिदी सासू सबै थियौँ यहाँ।
अनि आमा बाउ श्रीमती हेर्नु त सबैको बाबा बाबुलाई घरमा छोडेर गएको बेलामा, त्यही भएर जे जे हुन्छ राम्रैको लागि हुन्छ। आफू हुनुहुन्छ तपाईँ बाबा मम्मी हुनुहुन्छ नि, सब त्यो गाडी भनेको कुरा त भोलि भइहाल्छ नि फेरि। त्यही भएर त्यस्तो नराम्रो भाइबमा नसोच्नु क्या।
हुन्छ ल, के ल, धन्यवाद छ, म पनि इन गर्छु होला त्यो दर्शकहरूलाई कति।
त्यही त कसको हाम्रो बाजेको। ल बाजे है, मलाई त त्यो एकचोटि एकदम कुरा गर्न मन लागिरहेको थियो कि सोध्नै मन लागेको थियो, अनि त्यही भएर ल ख्याल गर्नु है, त्यसो केही नसोच्नु।
ल ल ल। ल ल ल।
ल बाजे ल।
त्यही भएर सोधेको खाएर
बट नर्मल इन्जुरी गाइस, त्यस्तो खासै आत्तिनु पनि केही पनि छैन। We all are good. Amirji praise the Lord, सन्चै हुनुहुन्छ?
Praise the Lord. मेरो एकदम ठिक छ, तपाईँ के छ अब?
ठिक छ भनौँ भने कसो ठिक छ भनौँ, छैन भनौँ के, ठिकै छु अब खै।
हो, यो अब एउटै कुरा भन्छु, तेल बचाउने मान्छेले साइकल किन्ने हो क्या।
गाडी किन्ने होइन,
अब भयो कि हामी, it's a big mistake from me यार।
साइकल साइकल किन्नु चढ्ने हिँड्नुपर्छ।
तपाईँ जमजममा हो?
म जोमसोम हो।
Thank God यार, झन् त्यस्तो हामीलाई केही पनि भएन, त्यस्तो अप्रिय घटना सुन्नु परेन।
त्यो अब तपाईँलाई एउटा कुरा चाहिँ के थाहा हुनु पर्यो भने मारुति गाडी र तपाईँले किनेको गाडी टोटली डिफ्रेन्ट छ है। मारुति गाडी
अघि सिक्ने बेलामा अर्कोतिर सिकायो यार, अब त्यसको फिचर्सहरू थाहा नभएर गाह्रो भयो क्या।
इन्डियन गाडी जस्तो हुँदैन त्यो, कहिले कहिले पनि तपाईँले त्यो अफ गरेर चलाउन सक्नुहुन्छ, ओह्रालोमा तपाईँ जान सक्नुहुन्छ, तर तपाईँको ब्रेक लाग्दैन एउटा, अर्को तपाईँको ह्यान्डलले काम गर्दैन किनभने ह्यान्डल लक हुन्छ,
हजुर झन् मेरो चाहिँ पुरा अफ थिएन कि, स्टार्ट अफ थियो, तर अरू सबै उता अफ थियो कि, अन थियो, त्यही भएर ह्यान्डल चाहिँ मैले कन्ट्रोल गरेँ।
त्यही भएर एकदमै खतरा हुन्छ। सोच गरेर विचार गरेर।
त्यस्तो खासै अप्रिय घटना घटेन, झन् हामी एकदम ठिकै छौँ।
के छैन सिक्यो नि त, बच्चाहरूले पनि 10 वर्षकोमा हिँड्न सिक्दाखेरि लड्छ नि त।
अलिकति मलाई हातमा स्क्रच मात्र आएको छ। अब उसले चाहिँ यो
साधन भएको मान्छे नलड्ने।
के अरे एयर ब्यागले चाहिँ एकदमै सेभ गर्यो कि, त्यसले चाहिँ
ऊ त ठुलो
एयरब्यागै फुट्यो भडाङ्गै,
फुट्यो झडाङ्गै बाहिर निस्क्यो कि।
त्यो भनेपछि तपाईँको राम्रै एक्सिडेन्ट भएर छ, त्यो भएर लगेर जोत्नु भयो।
तपाईँलाई कहिले काहीँ यसो उतिर फेसबुकतिर पठाउँदा फोटोहरू, अगाडिको भाग चाहिँ अलिकति कुच्या छ, बाहिर कतै पनि के भएन, अगाडिको भाग चाहिँ कुच्या छ कि हुन त अब
तपाईँ लगेर यसरी पस्का नहानिकन त त्यो एयरब्याग खुल्दैन क्या, अगाडि तपाईँ बम्प हान्नुहुन्छ अनि त्यहाँदेखि मात्रै खुल्छ।
त्यही त
त्यो भनेपछि
ओह्रालोमा गुर्केको कि अमितजी कुरो बुझ्नु न, ओह्रालोमा हो कि
भनेपछि तपाईँको ठुलै राम्रै एक्सिडेन्ट भयो।
अघि ठुलै भयो, तर भित्तामा ठोकियो कि, त्यही भएर पनि अलिकति बचियो। डाङ्गै फुट्यो कि, गन्ध आयो, म त के जल्यो होला भने एयर ब्याग नै निस्क्यो नि त।
एयरब्यागै निस्किने गरी हुनु भनेको त ठुलै हो।
अनि अरू त सबै ठिक हो अमितजी, तर मेन्टल्ली एकदमै डिसअर्डर भइरहेको छ कि मलाई त के नराम्रो कुराहरू, कस्तो ठुलो मिस्टेक गरे जस्तो लागेको छ, कति एकदमै गिल्टी फिल भइरहेको छ कि मलाई यार। हुन त हामी एकदमै शीघ्र नै एकदमै ठिकै छौँ, सबैजना आरामै छौँ, केही पनि कसलाई केही त्यस्तो अप्रिय घटना घटेन, रिपोर्ट सबै नर्मल नै आयो है। तर पनि अलिकति कस्तो कस्तो के कहाँनिर म चुकेँ, कहाँनिर मैले मिस्टेक गरेँ, कस्तो ठुलो गल्ती गरेँ चाहिँ मैले एकदमै मेन्टल्ली मलाई अलिकति असर गरिरहेको छ टाउको उसमा दिमागमा।
त्यो त कहिले पनि हुँदैन क्या, तपाईँको गाडी अफ गरेर चलाउँछु भनेर, चाबी अफ गरेर चलाउँछु भनेर कहिले निस्किँदैन। जस्तो कस्तो हुन्छ भने, जस्तो मेरै गाडी पनि, मेरो स्कर्पियो गाडी छ, मैले स्कर्पियो गाडी मेरो यदि तपाईँको ओह्रालो जाँदा जाँदै मैले अफ, मेरो अटोमेटिक कहिले अफ भयो भने पनि गाडीको ह्यान्डल चलाउनै सक्दैन, त्यस्तो हुन्छ।
होइन हामीले सिक्यो भने त अब के नि हेर्नु न, अब जिन्दगीमा
भनेपछि तपाईँले आफ्नै गाडी आफूले त्यसो गर्दा त धेरै नै खतरा हो। त्यही भएर अलिक विचार गरेर अलिकति लर्न गरेर अनि चलाउनु, म त त्यही भन्छु।
झन् गाडी चाहिँ कन्ट्रोल चाहिँ गरेँ है, त्यस्तो खासै
होइन भने बरु गाडी बेचेर साइकल किन्नुहोस् सबभन्दा बेस्ट।
अब ठोकिया गाडी कसले किन्छ र हामी त्यस्तो छ
है त्यसो त मेरो कतै हुने है।
अफ चाहिँ गर्नु,
केही छैन। अब जिन्दगीमा सिक्दै हिँड्नुपर्छ बिस्तारै, अब सिक्दै जाने हो,
तेल बचाउनु।
सिक्नुपर्छ। अब फ्युल लो देखाएको थियो कि घुम्दा घुम्दा बुवा आमा अब गाउँबाट आउनुभएको, अब जान्दैन भने मैले सिधै गर्दा
तपाईँले सबभन्दा मेन कुरा पहिला सुरुमा तपाईँले तेल हाल्नु होइन, सधैँ हिँड्दाखेरि फुल ट्याङ्की हानेर हिँड्नु पर्यो। अर्को कुरो तपाईँको त्यहाँनिर माइलेज तपाईँलाई कति किलोमिटर दिन्छ भनेर तपाईँलाई माइलेज दिएको हुन्छ त्यहाँ, बुझ्नुभयो?
होइन। अस्ति
तपाईँलाई यतिसम्म डिस्टेन्स तपाईँको फ्युलले चाहिँ यतिसम्म डिस्टेन्स तपाईँलाई दिन्छ भनेर त्यहाँ लेखेको हुन्छ, त्यो अनुसारले चल्नु पर्यो कि। मोटरसाइकल जस्तो होइन, तपाईँले मोटरसाइकलमा त तपाईँले तेल सिद्धिने भिखारेर लगेर पनि तेल हाल्न सक्नुहुन्छ गाडीमा।
लाइसेन्स निकाल्ने बेलामा चाहिँ मारुति कारमा सिकेँ कि मैले चाहिँ। अनि अब इन्जिन अफ भए पनि अब ब्रेक त काम गर्थ्यो, अब त्यस्तै होला त नि, मलाई बाइक पनि त्यस्तै तरिकाले ओह्रालोमा मजाले गर्दा त्यस्तै होला त नि भने पहिले फिचर्सको बारेमा खासै ज्ञान पनि भएन, त्यही माथि जम्मा 3-4 दिन मात्र चलाएको भएको थियो। अब लाइसेन्स भएर के गर्नु अनुभव थिएन, एक्कासी यस्तो घटना घट्यो, एयरब्याग नै फुट्यो,
हजुर,
एयरब्याग नै फुट्यो कि झन् त्यस्तो खासै केही पनि भएन, ठिकै छ। अब अलिकति मेन्टल्ली अलिकति कस्तो अनगिन्ती नराम्रो कुराहरू परिरहेको छ।
तर तपाईँको त्यो एयरब्याग फुट्यो त्यो गऱ्यो भनेपछि त्यो गाडी बनाउनु धेरै खर्च लाग्छ।
होइन, फुल इन्सुरेन्स हो क्या, अब उनीहरू लगाएको छ गाडी।
फुल इन्सुरेन्स तपाईँलाई दिँदैन,
हजुर
दिँदैन।
त्यस्तो हुन्छ कि होइन, सुईबाटै हालिदिन्छु।
यहाँ सुईबाट हालेछ नि हामीलाई त, सुईबाट हाल्छ
है।
त्यो एकदम उयो हेरिदिन्छ।
सुईबाट। होइन तर त होइन, यसो भन्दै थियो दबाई खायो भने चाहिँ।
होइन,
त्यस्तो हुन्छ। एनिवे टेक केयर है, प्रार्थनामा याद गरौँ ल, सबै टेक केयर गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, परिवारको ख्याल गर्नुहोस्।
हजुर कहिले फर्किनु तपाईँ?
हजुर,
कहिले फर्किनु तपाईँ?
त्यही भएर तपाईँ नतेको।
ए तपाईँले त अनफलोको हान्नु भएको रहेछ मलाई। Good luck, good luck.
Follow back नदिने
ए अब क्यार्ने।
मैले थाहा भयो क्या रुबेन भाइ, अब म बोल्न चाहदिनँ यो कुरा चाहिँ, किनभने केही छैन। Good luck, take care,
होइन? अस्ति अलिकति मन दुखाउनु बस्थ्यो, त्यस्तो माइन्डमा नगर्नु होला है।
take care. मैले मन दुखाएन, तपाईँले मन दुखाउनु भयो र तपाईँ एउटा विश्वासी मान्छे कतिसम्म रिसाउनु हुँदो रहेछ भने त्यहाँबाट मैले चेक गरेको। अनि त्यसपछि अब अहिले तपाईँले अनफलो हान्नु भएको रहेछ मलाई भनेपछि तपाईँले विचार गर्नुहोस्, सोच्नुहोस्, तपाईँ आफै सोच्नुहोस्।
के अरे
यो कुरा चाहिँ तपाईँले किङजीलाई गरे जस्तो मलाई गर्नुभयो।
मैले हानेको नि तपाईँले अस्ति अनफलो गर्नुभएको रहेछ कि?
मैले अनफलो हाने भन्दैमा तपाईँले अनफलो हान्ने भनेपछि तपाईँ आफै सोच्नुहोस् न के गर्नु भएको हो। तपाईँले आफैले आफ्नो ऐनामा आफ्नो अनुहार हेर्नुहोस् है, त्यति मात्र भन्छु, अरू त्योभन्दा म केही पनि भन्दिनँ।
त्यस्तो होइन।
एनिवे टेक केयर, राम्रोसँग गर्नुहोस्, राम्रो आफ्नो ख्याल गर्नुहोस्, अनि कहिले पनि त्यसरी मूर्खतालमा गाडी त्यसरी नचलाउनुहोस्। अनि त्यो पनि आफ्नो फ्यामिली भए बेलामा चाहिँ झन् है एकदमै केयर गरेर गर्नुहोस्। ओके है त, है त, ल ल ल, ओके, ल ओके, बाई।
हजुर हजुर हजुर
अमिताले अनफलो गर्नु,
विचार गरेर अमित रिसाएन।
दाइ अस्ति रिसाउनु भयो, अब कस्तो, अब त्यही भएर दाइले अनफलो
जति रिसायो त्यस्तो गर्नु हुन्न के,
उसले गर्दा
अब उहाँले अनफलो नगरेपछि त अनि फलो ब्याक दिनु भएन रिसाएर, त्यही भएर मैले गरेँ,
के नगर्नु हुन्छ।
चुप लागेर बस्यो हुन्छ। अनि के गर्नुपर्छ अनि?
त्यही रिसाउनु भयो क्या। अहिले केही छैन अब, के अन्त नि दाइ
मलाई त मैले त अमिताले फलो गर्छु, मलाई फलो ब्याकै देखेन।
रिसाउनु भयो क्या दाइ। ल साथीहरू है, 3400 मेरा मित्र हामीसँग हुनुहुन्छ। मेरो ब्याट्री एकदम लो छ, म एकदम सकुलो छु, ठिकै छु है।
आफै लो भइसकेको छ।
ल बाबाई, ल गाइस, भेट्नुपर्छ पछि, बाबाई।